प्रधान कार्यालयले शुक्रबार मध्यराति 37 प्रहरी नायब उपरीक्षक डीएसपीलाई प्रहरी उपरीक्षक एसपीमा बढुवाका लागि सिफारिस गर्यो। सिफारिस सूची अनुसार बढुवाको पहिलो नम्बरमा कुलदीप चन्द छन्। उनी 2061 को वैकल्पिक ब्याचको रूपमा 2061 असारमा प्रहरी निरीक्षकको रूपमा सेवा प्रवेश गरेका थिए। चन्दसहित 37 जना बढुवा हुँदा बढुवा प्रतिस्पर्धाको तेस्रो नम्बरमा रहेका 1.5 वर्ष सिनियरलाई समेत छुट्याइएको छ। एसपी बढुवाका लागि 3 ब्याचमा इन्सपेक्टर प्रहरी निरीक्षक भएका 2 लटका डीएसपीहरू प्रतिस्पर्धामा थिए। 15 जेठ 2061मा इन्सपेक्टरमा भर्ना भएका टोलीहरूमध्ये 14 जना डीएसपी, ती अनुसार 2061मा भर्ना भएका वैकल्पिक टोलीका 10 जना, 23 भदौ 2062मा इन्सपेक्टर भर्ना भएका 10 डीएसपी एसपी बढुवाका मुख्य दावेदार थिए। उनीहरू सबैजना 16 चैत 2072मा एकसाथ डीएसपीमा बढुवा भएका थिए। तर 2061 को यो टोलीका 7 जनालाई छुटाएर प्रहरी प्रधान कार्यालयले बढुवा निकालेको छ। 2061 को टोलीका 7 डीएसपीलाई छुटाउँदा 2 वर्षपछि 16 चैत 2062मा इन्सपेक्टरमा भर्ना भएर 1.5 वर्षपछि 19 साउन 2074मा डीएसपीमा बढुवा भएकाहरूलाई अहिले एसपी बनाइएको छ। इन्सपेक्टरको भर्नामा पनि करिब 2 वर्ष सिनियर र डीएसपी बढुवा हुँदा पनि 1.5 वर्ष सिनियर रहेर बढुवा प्रतिस्पर्धाको तेस्रो नम्बरमा रहेका रबिन कार्कीलाई एसपी बढुवामा छुट्याइएको छ। कार्कीकै ब्याचका सिनियर डीएसपीहरू अनिल खड्का, ज्ञानेन्द्र बस्नेत, दिपेन्द्र पन्जियार, महेन्द्र थापा, महेन्द्र नेपाल र वीरेन्द्र थापा बुढामा बढुवामा छुटेका छन्। जबकि अहिले बढुवामा छुटेका कार्कीकै 2061कै ब्याचहरू करिब 3 वर्ष पहिले नै एसपी भइसकेका थिए। 29 असार 2079मा कार्कीसँगै इन्सपेक्टरमा भर्ना भएका काङ्ग्रेस सभापति शेरबहादुर देउवाका पूर्व पीसीओ समेत रहेका कोमल शाहसहितका व्यक्ति एसपीमा बढुवा भएका थिए। त्यसपछि पनि 2 लटमा डीएसपीबाट एसपी बढुवा हुँदा उनीहरू छुटेका थिए। त्यतिबेला प्रहरी प्रधान कार्यालयले रिक्त दरबन्दी अनुसार सिरियल रूपमा वरीयता समेत नमिची बढुवा गरेको थियो। प्रहरी प्रधान कार्यालयले वरीयता अनुसार बढुवा गर्दा नअटेको भनेपछि उनीहरू प्रतिस्पर्धाबाट समेत बाहिरिएका थिए। सँगैको ब्याचीहरू 3 लटसम्ममा वरीयता अनुसार सिरियल रूपमा बढुवा हुँदा छुटेका 15 जेठ 2061का टोलीका 7 डीएसपी अहिले फेरि बढुवामा छुटेका छन्। अहिले बढुवामा छुटेकाहरू डीएसपीका कारबाहीको रेकर्ड छैन। कुनै कारबाही र निलम्बन समेत नगरेको अवस्थामा नियतवश आफूलाई छुट्याइएको उनीहरूको आरोप रहेको छ। यसअघि हाम्रै ब्याची बढुवा हुँदा प्रतिस्पर्धा समेत हुन दिइएन। वरीयता अनुसार सिरियल रूपमा बढुवा गरियो। अहिले भने त्यो मापदण्ड मिचेर हामीलाई छुटाउँदै 1.5 वर्ष जुनियरलाई बढुवा गरियो। हामीमाथि सङ्गठनको अन्याय गर्यो, बढुवामा छुटेका एक डीएसपीले भने। यता नेपाल प्रहरीको कर्मचारी प्रशासन शाखाले लामो समय बसेर अवकाश पाएका पूर्व एसपी रविन्द्रनाथ रेग्मी बढुवा पारदर्शी हुनुपर्नेमा त्यस्तो नहुने गरेको बताउँछन्। एकै प्रहरी ऐन नियमावली अनुसार हुने बढुवा एकै किसिमको हुनुपर्ने हो, तर एकपटक एउटा मापदण्ड अर्को पटक अर्कै मापदण्ड लगाएर बढुवा गर्नाले बढुवा पारदर्शी छैन भन्ने प्रश्न आउँछ। पूर्व एसपी रेग्मीले भने अझ एउटै व्यक्तिबाट दोहोरो मापदण्ड अनुसार बढुवा हुनुको प्रहरीको शक्ति केन्द्रको प्रत्यक्ष मोलाहिजा छ भन्ने बुझिन्छ। अहिले उनीहरूभन्दा जुनियर ब्याचका प्रधानमन्त्री केपी शर्मा ओलीका personal security officer PCO Nabin Karki, प्रहरीको कर्मचारी प्रशासन शाखामा बसेका मुकुन्द रिजाल, जिल्ला प्रहरी कार्यालय कास्कीमा रहेका भेषराज रिजाल, नवराज मल्ल लगायतको बढुवा गरिएको छ। कार्की बढुवामा छुट्नुमा कारबाही भन्दा पनि उनी पहिला पुष्पकमल दाहाल प्रचण्डको पीसीओ बस्दाको परिणाम रहेको जानकारहरू बताउँछन्। सत्ता र शक्ति केन्द्र निकटहरू पहुँच हुँदा प्रचण्डका पूर्व पीसीओ कार्की लगायत 7 जना 1.5 वर्ष सिनियर हुँदाहुँदै बढुवामा छुटेका छन्। यता सिनियर र कारबाही समेत नभएका अधिकृतहरू बढुवामा छुटेका बेला कार्य सम्पादन मूल्याङ्कन कम भएको भन्दै पन्छिने गर्ने पुरानै चलन रहेको छ। एसपी बढुवा गरेकै राति गत शुक्रबार प्रहरी प्रधान कार्यालयले 17 एसपीको सरुवा तथा काज पनि निकाल्यो। प्रहरी हेडक्वार्टरले निकालेको एसपी सरुवा सूचीमा जिल्ला प्रहरी कार्यालय चितवनको प्रमुख एसपी रहेका गौतम मिश्रलाई जिल्ला प्रहरी कार्यालय पर्साको एसपीको रूपमा सरुवा गरेको छ। हालका प्रहरी निरीक्षक महानिरीक्षक आइजी बसन्त बहादुर कुँवरले नै जथाभावी सरुवा तथा काज नगर्ने भन्दै सरुवा मापदण्ड बनाएका थिए। नेपाल प्रहरीको सरुवा सम्बन्धी मापदण्ड 2079 गृहमन्त्री स्तरीय निर्णयबाट 21 साउन 2080मा स्वीकृत गर्दै कार्यान्वयन ल्याएको थियो। उक्त मापदण्ड अनुसार जिल्लाहरूलाई क देखि ग वर्गसम्म छुट्याएर एसपीको इन्चार्ज दिने विषयहरू उल्लेख गरिएको छ। क वर्गको नेतृत्व सम्हालेका एसपीलाई ख ग वर्गको जिल्लामा सरुवा गरिने मापदण्ड उल्लेख छ। अर्कोतर्फ इन्चार्ज 2 इन्चार्ज समेत सरुवा गर्ने उल्लेख छ। तर आफैले बनाएको मापदण्ड विपरीत आइजिपी कुँवरले एसपीको सरुवा निकालेका छन्। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि चितवनमा रासोपाका कार्यकर्ताले नारा जुलुस गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएका थिए। त्यसपछि जिल्ला प्रहरी कार्यालय चितवनका एसपी भावेश रिमालले जिम्मेवारी खोसिँदै 6 कार्तिकमा मानव बेचबिखन अनुसन्धान ब्युरोमा रहेका एसपी गौतम मिश्रलाई चितवन पठाएको थियो। चितवनलाई क वर्गको जिल्लाको रूपमा राखिएको छ। यस्तै नेपाली काङ्ग्रेसले आफ्नो प्रतिनिधि सभा र राष्ट्रिय सभा सांसदहरूलाई अध्यादेशबारे जानकारी दिएको छ। सरकारले सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले हालै 5वटा अध्यादेश जारी गरेका थिए। ती अध्यादेश संसद सुरु हुने बित्तिकै प्रतिस्थापन विधेयक ल्याएर स्वीकृत गर्ने योजनामा सरकार छ। काङ्ग्रेसले आइतबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको ल्यासे हलमा संसदीय दल बैठक गरेर सांसदहरूलाई सरकारले ल्याएको विधेयक अध्यादेशबारे अन्तर्वस्तुबारे जानकारी दिएको छ। अध्यादेश मार्फत 30 भन्दा बढी कानुनका सुधार गर्न काम गरेका विज्ञहरूलाई बोलाएर काङ्ग्रेसले आफ्ना सांसदहरूलाई अध्यादेशबारे जानकारी गराएको हो। योजनाविद प्रदीप पौडेल, अधिवक्ता हेमन्त दाहाल र अरुण पौडेलले सांसदलाई अध्यादेशका अन्तर्वस्तुबारे जानकारी दिएका छन्। काङ्ग्रेसका तर्फबाट उनीहरूले अध्यादेश ल्याउनु अघि कानुनी सुधारका लागि काम गरिरहेका थिए। काङ्ग्रेसले मन्त्रीहरूलाई राखेर शनिबार छलफल पनि गरेका थिए। सभापति शेरबहादुर देउवाले सरकारका काम कारबाही र अध्यादेश लगायत विषयमा चित्त नबुझेका कुरा पार्टीभित्रै राख्न आग्रह गरेका थिए। सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक माघ 18 गतेका लागि बोलाइएको छ। संसद अधिवेशन सुरु हुनु अघि काङ्ग्रेसले आफ्ना सांसदहरूलाई अध्यादेश र समितिहरूमा पनि विचाराधीन विधेयकबारे छलफल र जानकारी गराएको हो। यसअघि बैठकमा नेकपा एमाले कानुन सुधारका लागि काम गरेका विज्ञलाई संसदीय दल बैठक बोलाएर सांसदलाई अध्यादेशको अन्तर्वस्तुबारे जानकारी गराएको थियो।